रुस युक्रेन युद्ध यतिबेला पाँचौं वर्षमा टेक्दैछ। अन्तर्राष्ट्रिय संचार माध्यमहरू युक्रेन युद्धमा गोलाबारूदको कमी भएसँगै अब यो युद्ध धेरै समय नटिक्ने दावी गरिरहेका छन्। त्यसो त वासिङटन र नेटो राष्ट्रहरूले बारम्बार एउटै साझा भाष्य बेचिरहेका छन्। रुसको सैन्य क्षमता ध्वस्त भइसक्यो, मस्कोका उद्योगहरू प्रतिबन्धले टाट पल्टिए। आज रुसी सेना युक्रेनको दलदलमा नराम्रोसँग फसिरहेको छ। तर जब हामी संचार माध्यमको यो सतही प्रचारभन्दा माथि उठेर महासागरको अनन्त गहिराईमा निहाल्छौं, तब पश्चिमा भाष्यको ठिक विपरीत रुस निकै भयानक रूपमा अघि बढिरहेको देख्छौं। जमिनको लडाईँ त केवल एउटा मोर्चा मात्र हो। रुसले समुद्रमुनि जुन चक्रव्यूह रचिरहेको छ, अब त्यसले सिंगो नेटो शक्तिको अस्तित्वमै संकट पैदा गर्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी नौसैनिक श्रेष्ठतालाई चुनौती दिने रुसको नवौं आणविक स्टेल्थ पनडुब्बी र अचुक जिर्कोन मिसाइलको घातक समीकरणका बारेमा विशेष चर्चा गर्नेछौं। यतिबेला पश्चिमा संचार माध्यमहरूले रुसी रक्षा उद्योग टाट पल्टिएको दावी गरिरहँदा यता रुसले आफ्नो सैन्य औद्योगिक प्रणालीलाई अझ बढी आक्रामक र अत्याधुनिक बनाउँदै लगेको छ। स्थल युद्धमा भएका क्षतिहरूलाई रुसले आफ्नो दीर्घकालीन रणनीतिक सैन्य पुनरुत्थानको बाधक बन्न दिएको छैन। मस्कोले युक्रेनको युद्धभूमिलाई एउटा मोर्चाका रूपमा मात्र राखेर निकट भविष्यमा हुन सक्ने युद्धका लागि आवश्यक पर्ने अत्याधुनिक हतियारहरूको उत्पादन तीव्र गतिमा बढाएको छ। केही दिन अघि मात्र रुसले आफ्नो नौं आणविक शक्ति सम्पन्न पनडुब्बीको निर्माण कार्य आधिकारिक रूपमा सुरु गरेर विश्वलाई आफ्नो वास्तविक सामर्थ्यको बलियो धक्का दिएको छ। रुसको स्टिल्थ पनडुब्बीमा जिर्कोन मिसाइल। विगतका दशकहरूमा रुसी पनडुब्बीहरू आफ्नो विशाल आकार, असीमित मारक क्षमता र मजबुत बनावटका लागि प्रख्यात भए तापनि तिनीहरूमा एउटा गम्भीर प्राविधिक कमजोरी थियो। ती पनडुब्बीहरू सञ्चालन हुँदा समुद्रमुनि ठूलो मात्रामा मेकानिकल कम्पन र ध्वनि उत्पन्न हुने हुँदा अमेरिका र नेटो गठबन्धनका अत्याधुनिक सोनार तथा हाइड्रोफोन प्रणालीहरूले तिनको अवस्थिति सजिलै ट्र्याक गर्न सक्थे। यसै कमजोरीलाई जरैदेखि उखलेर फाल्ने उद्देश्यका साथ रुसले यासिन यम श्रेणीका चौथो पुस्ताका आणविक स्टेल्थ पनडुब्बीहरूको विकास गरेको हो। यसै अत्याधुनिक श्रेणीको कडीको रूपमा रुसले हालै मुरमान्स्क नामक नौं पनडुब्बीको निर्माण कार्य सुरु गरेको छ। न्यून चुम्बकीय स्टिल्थ र विशेष रबर कोटिङका कारण समुद्रको गहिराईमा पूर्ण रूपमा अदृश्य रहने यो पनडुब्बीलाई अझै घातक बनाउने काम यसभित्र राखिएका शक्तिशाली जिर्कोन हाइपरसोनिक मिसाइलहरू हुन् र यस्ता हाइपरसोनिक मिसाइलहरू यस पनडुब्बीमा 32 वटासम्म लोड गर्न सकिन्छ। विश्वमा अहिलेसम्म पनडुब्बीबाट म्याक 9 को गतिमा प्रहार गर्न सक्ने जिर्कोन जस्तो शक्तिशाली हाइपरसोनिक हतियार रुस बाहेक कुनै देशसँग छैन। जिर्कोन मिसाइललाई यति खतरनाक र विनाशकारी बनाउनुमा यसमा जडान गरिएको अत्याधुनिक स्क्र्याम जेट इन्जिन र यसको अकल्पनीय गति हो। परम्परागत मिसाइलहरूले आफ्नो इन्धन जलाउनका लागि भारी मात्रामा अक्सिजन ट्याङ्क बोक्नुपर्ने हुन्छ, तर जिर्कोनमा रहेको स्क्र्याम जेट इन्जिनले तीव्र गतिमा यात्रा गर्दा वायुमण्डलबाटै प्राप्त अक्सिजनलाई सोसेर लिन्छ र इन्धनलाई प्रज्वलित गरी हाइपरसोनिक गति प्रदान गर्दछ। यो हतियार आकाशमा म्याक 9 को गतिमा उड्न सक्छ। म्याक 9 को गति भन्नाले यसले प्रति घण्टा 11,000 किलोमिटरको रफ्तार लिन सक्छ। तर यसले आफ्नो लक्ष्य जम्मा 5-6 मिनेटमै पूरा गर्ने हुँदा 1000 किलोमिटरको अधिकतम दूरीमा शत्रु पक्षको राडारले यसलाई पहिचान गर्नु अघि नै यो आफ्नो निशानाको एकदमै नजिक पुगिसकेको हुन्छ, जसले गर्दा शत्रुलाई प्रतिरक्षाको तयारी गर्ने समय समेत दिँदैन। प्राविधिक रूपमा जिर्कोन मिसाइललाई विश्वकै सबैभन्दा अभेद्य र अपराजित हतियार बनाउने अर्को मुख्य विशेषता भनेको यसको अनपेक्षित र परिवर्तनशील मार्ग हो। साधारण ब्यालिस्टिक मिसाइलहरूको उडान मार्ग एउटा निश्चित गणितीय वक्ररेखा जस्तो हुन्छ, जसका कारण आधुनिक वायु रक्षा प्रणालीहरूले कम्प्युटरको मद्दतले तिनको सम्भावित अवतरण बिन्दु पहिले नै अनुमान गरेर बीचैमा रोक्न वा खसाल्न सक्छन्। तर जिर्कोन मिसाइलले आफ्नो उडानको बीचमै अत्यन्तै तीव्र गतिमा दिशा परिवर्तन गर्न सक्छ, जसले गर्दा यसको बाटोको पूर्व अनुमान लगाउन कुनै पनि आधुनिक प्रविधिका लागि असम्भव हुन्छ। म्याक 9 को गति, अनपेक्षित मार्ग र मिसाइल अगाडि बढ्दा पैदा हुने अत्यधिक तापका कारण यसको वरिपरि बज्ने प्लाज्मा सिल्डको संयुक्त प्रभावले गर्दा हाल विश्वमा उपलब्ध वा भविष्यमा बन्न सक्ने कुनै पनि अमेरिकी वा नेटोको वायु रक्षा प्रणालीले यसलाई बीचैमा रोक्न सक्दैनन्।
तसर्थ जब यी अकाट्य मिसाइलहरू मुरमान्स्क जस्ता अदृश्य आणविक पनडुब्बीहरूबाट प्रहार गरिन्छन्, तब समुद्रमुनिको स्टिल्थ प्रविधि र आकाशको हाइपरसोनिक गतिको यो घातक समीकरणले वैश्विक सैन्य सन्तुलनलाई मस्कोको पक्षमा ढल्काउने र पश्चिमा नौसैनिक श्रेष्ठतालाई सधैँको लागि सिध्याइदिने निश्चित छ। विमानवाहक पोतहरूको अस्तित्वमा संकट। अर्बौं डलरको लागतमा निर्मित यी युद्धपोतहरू केवल पानी जहाज मात्र होइनन्, बरु अत्याधुनिक लडाकु विमान, हजारौं नौसैनिक र शक्तिशाली हतियारहरूले सुसज्जित तैरिरहेका सैन्य सहर हुन्। केही समय अघिसम्म यस्ता विमानवाहक पोतहरूलाई पश्चिमा सैन्य श्रेष्ठताको निर्विवाद र अभेद्य प्रतीक मानिन्थ्यो, जसलाई सुरक्षा दिन दर्जनौं डिस्ट्रोयर, क्रुजर र अन्य लडाकु जहाजहरूले 24 घण्टा घेरेर राखेका हुन्छन्। तर समुद्रको गहिराईमा रुसले विकास गरेको यासिन यम क्लासको स्टिल्थ पनडुब्बी र जिर्कोन हाइपरसोनिक मिसाइलको घातक संयोजनले यी अजेय मानिएका पश्चिमा युद्धपोतहरूको सुरक्षा कवचलाई तोड्ने मात्र होइन, तिनको अस्तित्वमै गम्भीर संकट पैदा गरिदिएको छ। यो संकटको मुख्य कारण युद्धमा बदलिएको गणित र शून्य अवधिको प्रतिक्रिया समय नै हो। जब म्याक 9 को अकल्पनीय गतिमा जिर्कोन मिसाइल समुद्रमुनि लुकेर रहेको पनडुब्बीबाट अचानक प्रहार गरिन्छ, तब अमेरिकी युद्धपोतमा जडान गरिएका अत्याधुनिक एजिस राडार प्रणाली र प्रतिरक्षा संयन्त्रहरू पूर्ण रूपमा असहाय बन्न पुग्छन्। यदि एउटा अदृश्य पनडुब्बीले एकैपटक धेरैवटा जिर्कोन मिसाइलहरूले प्रहार गर्यो भने प्रति घण्टा 11,000 किलोमिटरको रफ्तारमा अनपेक्षित रूपले दिशा परिवर्तन गर्दै उडिरहेका ती हतियारहरूलाई ट्र्याक गरेर इन्टरसेप्ट गर्नका लागि नेटोका जहाजहरूसँग मात्र केही सेकेन्डको समय हुन्छ। यो समय सीमा मानवीय र आधुनिक मेसिन दुवैको निर्णय क्षमताभन्दा निकै कम अवधि हो। यसको सीधा अर्थ हो, यी मिसाइलहरूले अब कुनै पनि बेला अमेरिकी विमानवाहक पोतहरूलाई सजिलै नष्ट गर्न सक्छन्। यस रणनीतिक परिवर्तनले युद्धको नियमलाई नै उल्ट्याइदिएको छ। यो नेटोका लागि एउटा सामान्य सैन्य चुनौती मात्र होइन, यो एउटा यस्तो अस्तित्वको संकट हो जसले उनीहरूको नौसैनिक डक्ट्रिनलाई नै अर्थहीन बनाइदिन सक्छ। हालको स्थितिमा मुरमान्स्क जस्ता पनडुब्बीको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ र आगामी 5 वर्षभित्र यो पूर्ण रूपमा तैनात हुनेछ। तर सबैभन्दा डरलाग्दो यथार्थ के हो भने जिर्कोन मिसाइलले सुसज्जित यस्ता चारवटा अत्याधुनिक यासिम यम क्लासका स्टिल्थ पनडुब्बीहरू अहिले पनि विश्वका विभिन्न महासागरहरूमा गुप्त रूपले गस्ती गरिरहेका छन्। भ्लादिमिर पुटिनको प्रत्यक्ष निगरानीमा अघि बढिरहेको यो परियोजनाले पश्चिमा मुलुकहरूलाई एउटा कडा सन्देश दिएको छ। रुसले अमेरिका जत्तिकै धेरै युद्धपोतहरू नबनाए पनि थोरै तर अत्यन्तै घातक हतियारहरूको माध्यमबाट उसले पश्चिमा सैन्य सर्वोच्चतालाई सफलतापूर्वक निस्तेज पार्ने क्षमता हासिल गरिसकेको छ। पुटिनको भू राजनीतिक खेल। अन्तर्राष्ट्रिय राजनीतिको रंगमञ्चमा सैन्य विश्लेषकहरूको विश्लेषणलाई आधार मान्ने हो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भू राजनीतिको एक कुशल र चतुर खेलाडीका रूपमा मानिन्छन्। उनले आफ्ना चालहरू विपक्षीहरूको तत्कालको चालभन्दा धेरै अगाडि सोचेर आफ्ना गोटीहरू चाल्ने गर्दछन्। युक्रेनमा चलिरहेको भूमिगत युद्धमा रुसी सेनाले कतिपय क्षेत्रमा बिहोर्नु परेको प्राविधिक क्षति, जनशक्तिको नोक्सानी वा रणनीतिक सुस्ततालाई हेरेर पश्चिमा जगतले रुस पराजयको दिशामा धकेलियो भनी जुन उत्सव मनाइरहेका छन्, वास्तवमा त्यो पुटिनको बृहत रणनीतिलाई बुझ्न नसक्नु उनीहरूको सबैभन्दा ठूलो भूल हो। पूर्व गुप्तचर संस्था केजीबीको जासुसबाट राजनीतिज्ञ बनेका पुटिनले वर्तमान समयको युद्ध केवल तोपका गोला, ट्याङ्क र सिमानाको फेरबदलमा मात्र सीमित हुँदैन भन्ने कुरा राम्ररी बुझेका छन्। त्यसैले पश्चिमा देशहरूले लगाएका अभूतपूर्व आर्थिक प्रतिबन्धहरू र युक्रेनी ड्रोनहरूले रुसी भूभागमा गरिरहेका आक्रमणहरूको चरम दबावका बीच पनि मस्कोले आफ्नो सैन्य औद्योगिक परिसरको जगलाई खिया लाग्न दिएको छैन। पुटिनले युक्रेनको युद्धभूमिलाई एउटा सीमित मोर्चाका रूपमा प्रयोग गर्दै ब्याकग्राउन्डमा विश्वकै सबैभन्दा घातक नौसैनिक र हाइपरसोनिक प्रविधिको विकासमा अर्बौं डलर र रुसी प्रविधिलाई निरन्तर लगानी गरिरहेका छन्, जुन पुटिनको लामो खेलको एक हिस्सा हो। यस दीर्घकालीन रणनीतिको मुख्य केन्द्रबिन्दु भनेकै समुद्रमुनि आणविक पनडुब्बीहरूको सञ्जाल विस्तार गरेर पश्चिमा सैन्य सर्वोच्चतालाई पूर्ण रूपमा निस्तेज र सन्तुलित पार्नु हो। पुटिनले यो कुरा राम्ररी मनन गरेका छन् कि अमेरिकासँग जस्तो विशाल वैश्विक नौसैनिक जहाजहरूको संख्यासँग रुसले सिधै प्रतिस्पर्धा गर्न सक्दैन र त्यो आर्थिक रूपमा व्यवहारिक पनि छैन।
तसर्थ उनले असिमेट्रिक वारफेयरको सिद्धान्त बनाउँदै थोरै तर अत्यधिक स्मार्ट, अदृश्य र अपराजित हतियारहरूको निर्माणमा जोड दिएका छन्। यासेन यम क्लासका स्टिल्थ पनडुब्बीहरू र जिर्कोन हाइपरसोनिक क्रुज मिसाइलहरूको विकास यसै रणनीतिको मूर्त रूप हो। जब एउटै रुसी पनडुब्बीले अमेरिकाको अर्बौं डलरको विमानवाहक युद्धपोत समूहलाई क्षणभरमै समुद्रमा डुबाउने क्षमता राख्छ, तब मस्कोले अमेरिकाको सैन्य प्रभुत्वलाई वैश्विक चेस बोर्डमा सहजै चेकमेट दिन सक्छ। पुटिनले यी युद्ध मेसिनहरूको परियोजनालाई आफैले प्रत्यक्ष निगरानी गर्नुले पनि के स्पष्ट पार्छ भने उनी युक्रेन संकटभन्दा धेरै माथि उठेर भविष्यको बहुध्रुवीय विश्व व्यवस्थामा रुसको स्थान सुरक्षित गर्न लागि परेका छन्। यतिबेला पुटिनको यो भूराजनीतिक चेस खेलको रणनीतिमा नेटो र अमेरिकालाई आफ्नो सैन्य रणनीति पुनर्विचार गर्न बाध्य बनाएको छ। रुसी पनडुब्बी पर्म जिर्कोन मिसाइल बोक्ने पहिलो बहुद्देशीय पनडुब्बी बन्नु र मुर्मान्स्कको निर्माण कार्य सुरु हुनुले पुटिनको यो महत्वाकांक्षा केवल कागजमा सीमित नरहेर महासागरहरूमा तैरिन थालिसकेको प्रमाण हुन्छ। युक्रेनको भूमिमा हुने रणनीतिक जीत वा हार क्षणिक हुन सक्छ, तर समुद्रको गर्भमा रुसले स्थापना गरिरहेको यो प्राविधिक श्रेष्ठताले आउने दशकौंसम्म वैश्विक शक्तिको सन्तुलन निर्धारण गर्नेछ। पुटिनले चालेको यो चालले वासिङटन र ब्रसेल्सको राजनैतिक वृत्तमा गम्भीर छटपटी पैदा गरिदिएको छ, किनकि उनीहरूले रुसलाई युक्रेनको दलदलमा फसाएर आर्थिक र सैन्य रूपमा टाट पल्टाउने जुन योजना बुनेका थिए, त्यसलाई पुटिनले समुद्र मुनिको आफ्नो अदृश्य शक्ति प्रदर्शन मार्फत पूर्ण रूपमा विफल पारिदिएका छन्। युक्रेनको हिलो र खाडलहरूमा अल्झिएको जमिनको लडाईँलाई मात्र हेरेर रुसको अवसानको भविष्यवाणी गर्ने पश्चिमा भाष्य कति सतही र एकपक्षीय छ भन्ने कुरा रुसको यो अभूतपूर्व प्राविधिक छलाङले प्रमाणित गरिदिएको छ। वासिङटन र नेटोले रुसलाई आर्थिक र सैन्य रूपमा एक्लो पार्ने र टाट पल्टाउने जुन रणनीति बुनेका थिए, त्यसलाई भ्लादिमिर पुटिनले यासिन यम क्लासका अदृश्य पनडुब्बी र अकाट्य जिर्कन हाइपरसोनिक मिसाइलको बलियो धक्का दिएर पूर्ण रूपमा विफल पारिदिएका छन्। यो केवल दुई देशबीचको प्राविधिक श्रेष्ठताको लडाईँ मात्र होइन, यो त दशकौंदेखि कायम अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्था र नौसैनिक अहंकारमाथि समुद्र मुनिबाट गरिएको ऐतिहासिक र रणनीतिक प्रहार हो। यतिबेला पश्चिमा जगतले रुसलाई पराजित गर्ने आत्मरतिमा रमाइरहँदा पुटिनले भने भूराजनीतिक चेसबोर्डमा वासिङटन र ब्रसेल्सलाई यस्तो चेकमेट दिएका छन्, जहाँबाट उम्कन अब पश्चिमा जगतलाई निकै कठिन हुनेछ।